सो अब हेरौँ है, क्वेसन यस्तो प्रकारको जुन चाहिँ क्लास 10 को कम्पलसरी म्याथमेटिक्समा सोधिरहेको छ, या सी मोडेल क्वेसनै हो, जुन चाहिँ हामीले डाइरेक्ट एनसेटबाट झिकेको क्वेसन हो र 247 है। सो क्वेसनलाई पहिला हामीले बेसिक बुझ्छौँ होइन, नेपाली इङ्ग्लिस दुइटैमा बुझेर अनि त्यसपछि बेसिकली रूपमा हाम्रो कन्सेप्ट बिल्डअप गर्दै इजी एक्सप्लेनेसन गर्दै यानि हामीले यो क्वेसनहरू सल्भ गर्छौँ है। सो फर्स्टमा पहिला क्वेसन पढौँ र बुझौँ है, नेपाली इङ्ग्लिसमा दुइटै भनौँला म। सो के भनेछ भन्दाखेरि द यानि present age of the elder and younger brothers, यानि इल्डर भनेको के हो भन्दाखेरि this is called दाई, यो दाई र यङ्गर भनेको सानो भाइ है, भाइको उमेर भने है ऊभन्दा कान्छो। यङ्गर ब्रोदर्स are 13 years, यानि फर्स्टको दाई छ भने दाईको उमेर 13 वर्ष रे, भाइको उमेर 7 वर्ष छ है। कहिलेको उमेर? Present age. So क्वेसनले के भनेछ भन्दाखेरि find the age of two brothers after x वर्षपछि, भनेको यक्स वर्षपछि उमेर उनीहरूको कति होला भनेर क्वेसन नम्बर 1 सोधेको छ। सो एसईमा जहिले पनि पार्ट पार्ट क्वेसन अब छुट्याएर सोध्छ अनि हरेक पार्टको त्यो अनुसार के हुन्छ भन्दाखेरि क्वेसनको कम्प्लिकेसन अनुसार मार्क्स दिएको हुन्छ है, कतिको कम्प्लिकेटेड र गाह्रो छ। सो के बुझ्नु भन्दाखेरि आफ्टर एक वर्ष भनेको यक्स वर्षपछि, पछिको कुरा गर्ने हो भन्दाखेरि आजदेखि 5 वर्षपछि यदि म अहिले 20 वर्षको छु भने 5 वर्षपछि म पक्कै 25 वर्षको होला, हुन्छु कि नै? So that's why it means that पहिला के लेखौँ भन्दाखेरि प्रेजेन्ट एज लेखौँ है, प्रेजेन्ट एज अफ इल्डर्स, इल्डर्स ब्रोदरको प्रेजेन्ट एजलाई कति दिएको छ? 13 वर्ष हो। अनि त्यस्तै गरी प्रेजेन्ट एज यानि वर्तमानको उमेर है, present age of younger brother यानि यङ्गर ब्रोदरको प्रेजेन्ट एज कति रे? 7 वर्ष हो। सो अब according to the question, क्वेसनको first question अनुसार के भनेछ भन्दाखेरि आफ्टर यक्स वर्ष यानि आफ्टर 5 इयर्स भइदिया भए दुइटैको उमेर 5 वर्ष, आफ्टर यक्स इयर्स भनेको their present elders age, elders ब्रोदरको as कति होला त? यसको यक्स वर्षपछि भनेको केही वर्षपछि त उनीहरूको एज पक्कै बढ्ला, बढ्छ कि घट्छ? बढ्छ पक्कै। सो 13 वर्षमा यक्स भनेको 5 वर्ष पनि हुनसक्छ, 10 वर्ष पनि हुनसक्छ। सो 13 प्लस यक्स इयर्स भयो हो। त्यस्तै गरी यङ्गर भनेको भाइको उमेर कति होला त? भाइको उमेर पनि त बढ्छ हैन। उमेर भनेको एउटा जीवनमा एउटा उमेर मात्रै हो, थाहा पाइराख्नु भन्दाखेरि जुन कहिले घट्दैन है। Everything will be decrease or increase but उमेर is always increases. उमेर कहिले पनि घट्दैन, बितेको समय कहिले फर्केर आउँदैन, खोला बगेको जस्तै हो। सो आफ्नो समयलाई सबैले के गर्नु, सदुपयोग गर्नुहोस् है। 7 प्लस के भयो त? 7 प्लस यक्स वर्ष है, इयर्स भनेको वर्ष हो। सो त्यस्तै गरी अब सेकेन्ड क्वेसन पढौँ है। फाइन्ड the first question त भइहाल्यो, यक्स वर्षपछि उमेर कति होला? यदि 5 वर्ष भइदिया भए, वाइ वर्ष भइदिया भए त्यसमा 13 प्लस why गर्थ्यो या 7 प्लस why गर्थ्यो, ए भइदिया भए ए प्लस गर्थ्यो, 5 वर्ष भइदिया भए you have to plus 5। Yes please. So then after अब क्वेसन सेकेन्ड हेरौँ है। सेकेन्ड क्वेसनले के भन्दैछ भन्दाखेरि इन how many years, कति वर्षमा the younger brothers reaches the, एउटा क्वेसन छुट्या छ ठ्याक्कै ओ नो बी नम्बरको। सो क्वेसनमा ठ्याक्कै एउटा क्वेसन बाई the mistake लेख्न बिर्सेको थिएँ। क्वेसनले अब सेकेन्ड क्वेसनले के भनेछ भन्दाखेरि स्टेप वाइज भने अनुसार if the product of their present after x वर्ष, यक्स वर्षपछि यदि प्रोडक्ट भनेको के हो रे, दुईटाको एजको गुणनफल है, गुणनफल कति हुन्छ रे 280 छ भने यक्सको मान कति होला भनेर क्वेसन सोधेको छ। सो सेकेन्डको क्वेसनको लागि हामीले सल्युसन गरौँ। एकोर्डिङ टु the question के भनेको छ भन्दाखेरि यक्स वर्षपछि प्रोडक्ट भनेको के हो रे, यो प्रोडक्ट मिन्स दुई दुईटाको मल्टिप्लाई गर्नुहोस्। यक्स वर्षपछि यिनीहरूको उमेर कति छ रे, according to question 30 plus x into 7 plus x, दुईटाको प्रोडक्ट भनेको मल्टिप्लाई गरेर 280 हुन्छ भने यहाँबाट यक्सको भ्यालु कति होला भनेर question is asking. So solve गरौँ है क्वाड्रेटिक इक्वेसन बनाएर। सो 13 into 7, 13 into 7 multiply गरौँ, 7 3 जा 21, 7 1 जा 7 प्लस 9 2 91 है, प्लस 13 इन्टु यक्स भनेको 13 x plus 7 into x 7 x plus x into x x square equals to 280 हो। सो यसलाई सल्भ गर्दाखेरि के पाउन सकिन्छ भन्दाखेरि इक्वेसनलाई सल्भ गरौँ, एक्स स्क्वायर फर्स्टमा 27 एक्स प्लस यो भनेको 20 एक्स भयो, 20 13 प्लस 7 है। त्यसपछि यो प्लस 280 आउँदै यहाँ यता साइडमा आउँदा जहिले पनि के हुन्छ अरे माइनस हो। सो प्लस 90बाट 280 घटाउनुहोस्। अब यता केही छैन भने के भयो त? 0। सो घटाउँदाखेरि के पाइन्छ भन्दाखेरि मिड टर्म फ्याक्टराइजेसन खण्डीकरण सबैले आउँछ, जबसम्म तपाईँले आउँदैन यो गर्न के हुन्छ गाह्रो हुन्छ। सो म पनि बुझाइदिन्छु है। सो 280बाट कति घटाउनु पर्यो अरे? 9 1 90 र घटाउनुहोस्। 10बाट 1 घट्दा 9, यो बाँकी छ 7, 7 एउटा साप्टी लियो 17, 17बाट 9 घट्दाखेरि कति हुन्छ त? 8 र यो भयो एज 189 है। कति आयो त? 189। सो अब के गरौँ त? यसले सल्भ गर्नुहोस्। 189लाई अब सल्भ गर्दाखेरि माइनस गरौँ, माइनस 189 है, किनभने जेबाट घटाइन्छ त्यसकै साइन रह्यो। 280बाट घटायो त्यही भएर माइनस 280 ठुलो थियो, त्यही भएर ठुलोकै साइन राख्ने है, प्लसको साइन गयो। अब त्यसपछि के गर्छौँ भन्दाखेरि यहाँ केही छैन भने मिड टर्म फ्याक्टराइजेसनको रुल के हो? फर्स्ट इन्टु लास्ट गर्नुहोस्। 1 इन्टु 189 गर्दा 189 नै हुन्छ। 189लाई अब के गर्नुहोस्? टुक्र्याउनुहोस्। सो केले जान्छ त? यो 3ले जान्छ, 2ले जाँदैन। 3 6 जा 3 3 जा 9, then after 3 2 जा 3 1 जा 3 7 जा हो। अब लास्टको साइन माइनस छ भने माइनस गरेर बिचको नम्बर ल्याउनलाई नै हामीले मिड टर्म फ्याक्टराइजेसन भन्छ है, खण्डीकरण गरे हो क्या, खण्ड खण्ड। अब हेर्नुहोस् घटाएर कति ल्याउनु पर्यो र? 20। अब यो दुईटालाई यदि मैले मल्टिप्लाई 7 3 जा 21 अथवा 3 3 जा 9, 9 3 जा 27, 27बाट ठ्याक्कै मैले 7 घटायो भने कति आउँछ त? 20 आउँछ कि नै? 27बाट ठ्याक्कै 7 घटायो भने 20 आयो। सो हामीले यही प्रोसेस लगाउँछौँ, यक्स स्क्वायर प्लस 27 यक्सबाट कति यक्स घटाउनु पर्यो अरे? 7 यक्स घटाउँदा आखिरमा 20 यक्सै आउनुपर्छ है। यो नम्बर मात्रै युज गर्ने, अरू युज गर्न पाइँदैन। सो अब कमन तानिदिनुहोस् हो, यो दुईटामा यक्स कमन आयो, x plus 27 minus 7 common आयो, यक्स प्लस ठ्याक्कै यो 189 भनेको 27 इन्टु 7 हो कि नै? 7 कमन तानिसकेपछि के भयो त? 27 बाँकी रह्यो है। सो यहाँ प्लस कसरी आयो भन्दाखेरि यहाँ अगाडि जे हुन्छ पछाडि पनि त्यही राख्नुपर्छ। किन राख्नुपर्छ भन्दाखेरि minus 7 into x minus 7 x आयो, माइनस इन्टु प्लस भनेको माइनस 189 मल्टिप्लाई गर्दाखेरि आउनै पर्यो है। यो र यो के भयो अब common, overall x plus 27 into x minus 7 equals to 0। अब यसलाई के गरौँ त? आइदर के हुन सक्ला त रे? आइदर यक्सको मान, so x plus 27 equals to 0 हुन सक्ला। So x equal to plus 27 उता भयो भने 0बाट घटाउनुहोस्, माइनस 27 आयो। अथवा के हुन सक्ला यक्सको भ्यालु त रे? X minus 7 equal to 0 है। यो इक्वल्स टु पनि 0 हुन्छ, यो इक्वल्स टु दुईटै इक्वल्स टु 0 हुन्छ। This is the rule of quadratic equation. So यक्सको value कति आयो त? Minus 7 becomes plus 7। यानि कहिले पनि उमेर के हुन्छ भन्दाखेरि भर्खरको उमेर त कति छ रे? 13 वर्षको मान्छे, अनि 27 भनेको त्यो वर्ष अगाडि होला त। जहिले पनि नेगेटिभ भ्यालु यानि उमेर कहिले पनि नेगेटिभ हुँदैन र त्यसलाई के गर्छौँ हामीले? नेग्लेक्ट गर्छौँ है, लिँदैनौँ। नेग्लेक्ट गर्नुको मिनिङ के हो भन्दाखेरि लिँदैनौँ। It means that how many years the younger brother reaches, क्वेसनले के भनेको छ भन्दाखेरि find the value of x. So therefore the value of x equal to यक्सको मान कति आयो त? 7 वर्ष है, यक्स इक्वल टु 7 वर्ष। यानि एक यक्स वर्ष पहिला यिनीहरूको उमेरको एज कति हुन्छ त? ठ्याक्कै 280 हुन्छ। यक्स वर्ष पहिला यानि 7 वर्षपछि यो कति वर्षको भयो त बुवा? 7 वर्षपछि यो 20 वर्ष भयो, यो 14 हुन्छ भयो होइन किन? सो 14 इन्टु 14 वर्ष गर्दाखेरि 200 ठ्याक्कै 80 आउनै पर्छ है। You have to satisfy the equation. Check गर्यो, it means that मैले गरेको एन्सर सही हो। सो अर्को क्वेसन अब हेरौँ। क्वेसन नम्बर 3 मा के भनेको छ? In how many years the younger brother reaches the same age older one now. यो भनेको के हो भन्दाखेरि ठ्याक्कै यङ्गर भनेको भाइ, भाइलाई ठ्याक्कै दाइको उमेर पुग्नलाई कति वर्ष कुर्नु पर्ला, कति वर्षपछि होला। सो अब दाइको उमेर कति छ रे? 13 वर्ष हो। भाइको उमेर कति छ? 7 वर्ष। यानि दाइको उमेरमा पुग्न 13 वर्ष पुग्न उसलाई कति वर्ष पछि होला भनेर सोधेछ है। सो हामीले 3 नम्बरको डाइरेक्ट के लेख्न सक्छौँ भन्दाखेरि रिक्वायर्ड टाइम अथवा रिक्वायर्ड एज अथवा how many years, in how many years required years is कति वर्ष चाहिएला त? 13बाट 7 घटाइदियो, यानि 6 वर्षपछि ठ्याक्कै भाइ पनि दाइको उमेर जतिको हुन्छ कि नै, यानि दाइको उमेर अहिलेको जति छ नि, प्रेजेन्ट हालको उमेरभन्दा भाइलाई पुग्न कति वर्ष लाग्ला भनेर सोधेको छ। अनि 6 वर्षपछि भाइ अहिले 7 वर्षको छ भने 6 वर्षपछि ठ्याक्कै ऊ पनि 13 वर्षको हुन्छ भन्ने कुरा सोधे है क्वेसन। सो क्वेसन तपाईँहरू नेपालीमा पनि लेख्नुहोला र मैले बुझाइदिएँ। सो अब अर्को क्वेसनलाई हेरौँ है। सो यो क्वेसन सकिसक्यो। अब मैले के गर्न सक्छु त, यसलाई मिट गरिदिन्छु है, बुझ्नु भएको छैन भने तपाईँहरू हेर्नुहोला। अब लास्टको क्वेसन के भनेको छ भन्दाखेरि कम्पेयर their age after 17 वर्ष भनेको यिनीहरूको एजलाई कम्पेयर गर्नुहोस्। कम्पेयर गर्नुहोस् भनेको हरेक टपिक्समा सोधेको छ। कम्पेयर गर्दाखेरि के तपाईँले रेसियोमा निकाल्नु पर्यो दुईटा क्वान्टिटीलाई कि डिफरेन्समा कतिले फरक छ भने है। कम्पेरिजन गरौँ है, कम्पेरिजन अफ their edges, तिनीहरूको उमेरलाई कम्पेयर गरौँ आफ्टर कति वर्ष रे, 17 वर्ष हो। 17 वर्षपछि इल्डर ब्रोदरको एज कति हुन्छ रे, इल्डर्सको एजेस कति हुन्छ त? अहिले 13 वर्षको छ भने 17 वर्षपछि 13 प्लस 17 यानि कति वर्षको ठ्याक्कै पुग्छ त, 30 वर्षको। भाइ कति वर्ष पुग्ला त, यङ्गर्स ब्रोदर सानो भाइको उमेर कति वर्ष पछि, ऊ पनि 13 वर्ष त 17 वर्षपछि 7 प्लस 17 गर्दाखेरि 24 हो। सो रेसियो भनेको कि कतिले फरक छ, their differences is 6 years होइन, कि रेसियोमा घटाएर गरिदिने अथवा कम्पेरिजन is equal to रेसियोमा निकालिदिने है। रेसियो अफ their edges भनेको 30 बाई 24 डिभाइड गरौँ, 5 6ले 6 5 जा 6 4 जा, यानि 5:4, यानि ठ्याक्कै कतिले बढी छ भन्दाखेरि भाइको एज 4 छ भने उसको एज कति छ अरे 5 गुणा है। सो it means that भाइको भन्दा कतिको रेसियो, भाइको र दाइको रेसियो कति छ त 5:4। अथवा यसलाई अरूले पनि कम्पेरिजन गर्न सक्छ है। अर्को प्रोसेसले कसरी कम्पेरिजन गर्न सक्छ भन्दाखेरि by finding the difference, comparison is equal to ages of elder, ठुलोबाट के गर्ने भन्दाखेरि ब्रोदरको सानो भाइको एज के गर्ने घटाइदिने, यानि 30बाट 24 घटाउँदाखेरि 6 इयर्स हो। It means that ब्रोदरको एज ठुलो दाइको एज कतिले बढी छ त, elders ages is 6 years more, 6 years more than younger. भाइको भन्दा दाइको उमेर कतिले बढी छ त, 6 वर्षले बढी छ भनेर यसरी कम्पेयर गर्न पनि भयो अथवा रेसियोमा गरे पनि दुइटै जे गरे पनि मार्क्स आउँछ है। तपाईँले यसरी कुनै एउटा कम्पेरिजन गर्न सक्छौ अथवा पर्सेन्टेजमा निकाल्न पनि पाइयो। पर्सेन्टेजमा कम्प्लिकेटेड हुन्छ कि डिफ्रेन्स निकालिदिने कतिले बढी छ अथवा कतिले थोरै छ होइन। 6 इयर्सले दाइको एज 6 वर्षले बढी हो कि नै, अथवा भाइको एज 6 इयर्सले लेस छ भनिदिने, यही कुरालाई घुमाएर लेखिदिने, no problem. Either you can find it in the ratio. जबसम्म कम्पेरिजन रेसियोमा भनेको छैन भने डिफ्रेन्समा निकाले पनि भयो, रेसियोमा निकाले पनि you can, the answer will be right है। आखिरमा कुनै दुइटै एन्सरलाई के गरिन्छ त, दुइटैलाई राइट दिन्छ है। बुझ्नुभयो कि नै? सो ठाउँ नभएर यताउता लेख्नु पर्यो हो। सो अब हेरौँ अर्को क्वेसनलाई। अर्को क्वेसन त पनि सजिलै छ, I think तपाईँहरू गर्न सक्नुहुन्छ होला।